के थियो अरे टपिक अस्ति? गहिरो प्रेमको बारेमा हामीले सुनिरहेको थियौँ। कतिजना तपाईँहरूले छुटाउनु भयो भने म तपाईँलाई भन्छु, डिप लभ परमेश्वरबाट आउँछ भन्ने कुरालाई हामी हेरिरहेको थियौँ। जसरी दुई तिनवटा पोइन्टमा हामीले हेर्दै थियौँ, एउटा आमाले एउटा बालकलाई कसरी समाउँछ, परमेश्वरले कसरी समाउँछ, कुखुराको माउले कसरी चल्लालाई ढाक्छ, बाइबलले भन्छ उहाँको प्वाखहरूले पखेटा मुनि हामीलाई ढाक्नुहुन्छ भनेर हामीले सुनिरहेको थियौँ। यसको मतलब हामी जहाँ जाउँ जता जाउँ परमप्रभुले हामीलाई कहिले पनि नछोड्नु हुँदो रहेछ। त्यस कारणले गएको दिनमा हामीले सुन्दै थियौँ, दुधे बालकलाई आमाले भुल्न सक्छ तर म भुल्न सक्दिनँ। कति गहिरो कुरा। तपाईँले यो शब्दलाई याद गर्नुहोस्, जीवनमा परमेश्वरले तपाईँलाई कहिले भुल्नुहुन्न, बिर्सिनुहुन्न। अभावमा हुनुहुन्छ, रोगमा हुनुहुन्छ, कष्टमा हुनुहुन्छ, फिक्रीमा, चिन्तामा, त्यो बिचमा नि परमप्रभुले भन्नुहुन्छ म तिमीलाई भुल्नै सक्दिनँ। एकचोटि साथीलाई हेरेर भन्नुहोस् न, परमेश्वरको प्रेम कति महान कि मलाई भुल्नै सक्नुहुन्न। हालेलुया। अब सुन्नुहोस्, त्यसकै मैले बुबा आमाको प्रेमको बारेमा भन्नुला भनेर सोचेँ, त्यो पनि रेडी नै छ। तर मलाई परमेश्वरले फेरि लेवीको पुस्तकमा एकचोटि लानुभयो अनि त्यहाँ मैले पढ्दै थिएँ। मैले एउटा खण्ड भेटेँ, जसरी गएको दिनमा मैले तपाईँलाई भने, एउटा खण्ड भेटे पछाडि म त्यसको भित्र पस्छु, प्रभुसँग प्रकाशहरू माग्छु, के हो प्रभु बुझ्ने कुरा। म घन्टौँ घन्टा प्रभुसँग समय बिताएर म त्यसको प्रकाशभित्र पस्ने प्रयास गर्छु। त्यस कारणले यो एउटा यस्तो खण्ड भेटेँ मैले कि परमेश्वरले, हुन त मैले भने बाइबल मैले होइन तिन चारचोटि पढे पनि, उत्पत्तिदेखि प्रकाश त्यत्रो सके पनि, त्यस कारणले फेरि मैले लेवीको पुस्तकमा हेर्नुहोस् है, फेरि उत्पत्तिदेखि सुरु गरेको लेवीमा पुगिसकेँ म। अब लेवीको पुस्तकमा जाँदै गर्दाखेरि मलाई परमेश्वरले आज वचन तैँले यो बोल्नुपर्छ भनेर मलाई अगुवाई गर्नुभयो। अनि त्यो लेवीको पुस्तक 6:13 परमप्रभुले म पढ्दै जाँदा त्यहाँ लानुभयो, निकालिदिनुहोस्। वेदीमा आगो निरन्तर जली नै रहोस्, त्यो कहिले पनि निभ्न नपाओस्। हालेलुया। यहाँ परमेश्वरले मलाई लानुभयो। तपाईँले याद गर्नुहोस्, तपाईँसँग म आज धेरै कुरा बोल्छु, धेरै कुरा बोल्छु। बाबाहरूले पनि मजाले सुन्नुहोस्, आमाहरू सुन्नुहोस्, किन परमप्रभुले आज हामीलाई त्यो दिनमा त्यो सेवकहरूलाई मात्र होइन तर आजको पुस्ताहरूलाई नै परमप्रभुको वचनले यही भन्छ, वेदीमा आगो, हजुर वेदीमा आगो जली नै रहोस्। हजुर इङ्ग्लिसबाट नै ल्याइदिएको छु, नानीहरूले बुझोस् भनेर छ, पढ्नुहोस् है घरमा। वेदीमा आगो जली नै रहोस्, त्यो कहिले पनि निभ्न नपाओस्। प्रार्थना गरौँ। प्रभुजी तपाईँ अति नै महान हुनुहुन्छ। आज हामी यो कुरामा विश्वास गर्छौँ। प्रभु आज म आफै पनि तपाईँको नजिक आएको छु, तपाईँको आवाज सुन्नलाई, वचन सुन्नलाई। हामी मण्डली एउटै हृदय एउटै मन भएर आएका छौँ। कति ठाउँमा हामी बुझिरहेको हुँदैनौँ, बुझ्न सक्दैनौँ, तर जहाँ पवित्र आत्मा हुन्छ त्यहाँ हरेक मानिसले बुझ्न सक्छ। बुवा हामी तपाईँलाई स्वागत गर्छौँ। एफएसी 6:19 पद अनुसार पावलले भने चाहिँ प्रभु तपाईँको उपस्थितिले हामीलाई ढाक्नुहोस्, बुझ्ने शक्ति क्षमता स्वर्गबाट आएको होस्। महिमा होस् तपाईँलाई येशू प्रभुको नाउँमा, आमेन। हालेलुया, हालेलुया। सबैजनाले मलाई हेर्नुहोस् है। जब तपाईँले पद आउँछ तपाईँले खिच्नुहोस्, हेर्नुहोस्, तर जब हुँदैन तपाईँले प्लिज मलाई हेर्नुहोस्, किन जति तपाईँले वचन सुन्नुहुन्छ अनि पो बुझ्नुहुन्छ, अनि तपाईँलाई परमेश्वरको इन्काउन्टर हुन्छ। तपाईँलाई थाहा छ प्रेरितहरूको सेवकाईमा, सेवा त्यो टाइममा प्रेरितहरूले प्रचार गर्दा गर्दै गर्दा गर्दै मानिसहरू, हजारौँ मानिसहरूले विश्वास गर्थ्यो अरे। किन थाहा छ? किनभने प्रेरितहरूको आवाज त्यो भिडहरूले सुन्थ्यो। आज किन भिडहरूले, आज जति पास्टरले होस् कि एल्डर लिडर रेभरेन्डहरूले जति कराए पनि किन मान्छे त्यो भइरहेको छ? किनभने मान्छेले असल तरिकाले नसुनेको कारणले।
त्यो समयमा प्रेरितले, तपाईँलाई थाहा छ, पढ्नुहोस् प्रेरितको पुस्तक डल्लै पढ्नुहोस् त, जब प्रचार हजारौँ हजारौँले सयौँले परमेश्वरको अगाडि घुँडा टेक्थे अरे क्या, किनभने त्यहाँ परमेश्वरको आवाज आउँथ्यो। त्यही भएर वचन परमेश्वर आफै हुनुहुन्छ। हालेलुया। सुन्नुहोस्, यहाँ परमप्रभुले मिठो कुरा भन्नुभएको छ, वेदीमा आगो निरन्तर जलि नै रहोस्। हजुर, वेदीमा आगो जलि नै रहोस्, त्यसलाई निप्न नदेऊ, त्यसलाई निप्न नदेऊ। तपाईँलाई थाहा छ पुरानो समयमा, अब यहाँ हेर्नुहोस् है, सबैले बुझ्ने भाषामा तपाईँले बुझ्नुहुन्छ यदि तपाईँले सुन्नुभयो भने, वेदीभित्र परमेश्वर आउनुहुन्थ्यो। पुरानो समयमा जब मानिसले वेदी बनाउँथ्यो अनि वेदी चाहिँ ढुङ्गाको हुन्थ्यो, हजुर, इँटाको बनाउँथ्यो उनीहरूले, अगमवक्ताहरूले, पुरानो सेवकहरूले वेदी, उनीहरूले त्यो वेदीभित्र एउटा ढुङ्गाले बनाउने गर्थ्यो। त्यस्तै प्रकारले मानिसहरूले वेदी बनाउँथ्यो, एउटा इँटाले ढुङ्गाले बनाएर एउटा त्यो हुन्छ नि दाउराहरू लाउनु पर्ने हुन्थ्यो, मजाले बनाउने गर्थे। मैले त्यो नक्सा ल्याइनँ, तपाईँलाई बुझ्नुहुन्थ्यो होला सायद, तर तपाईँलाई म बुझाउँदैछु। ढुङ्गा वरिपरि लाएर उनीहरूले वेदी बनाउँथ्यो। अनि तपाईँले त्यहाँ भेटाउनुहुन्छ दाउरा लगाउँथ्यो, हजुर, त्यहाँनिर आगो बाल्थ्यो, हजुर, त्यहाँनिर तपाईँको के थियो चाहिँ के अरे चाहिँ विभिन्न बलिदान गर्ने गर्थ्यो। अनि त्यो समयमा परमेश्वर आउनै हुन्थ्यो, हजुर, त्यो वेदीभित्र, जहाँ मानिसहरूले वेदीको अगाडि प्रार्थना गर्थ्यो। मानिलिउँ यो एउटा मैले वेदी बनाएँ, जब म यसरी अब त्यो समयमा अब्राहमले भनौँ, अहिले म त्यो निकाल्छु तपाईँलाई, एलियाले भनौँ, प्रभुको सेवकहरूले, अगमवक्ताहरूले जब वेदीको अगाडि प्रार्थना गर्थे, जब बलिदान दिन्थे, त्यहाँनिर परमेश्वर आउनु नै हुन्थ्यो, हजुर, आउनै हुन्थ्यो, आउनै हुन्थ्यो। म अहिले तपाईँलाई त्यो कुरामा लान्छु। मैले भन्न खोजेको पुरानो समयमा वेदी चाहिँ मानिसले बनाउनु पर्थ्यो, हजुर। तर म आज यस्तो कुरा भन्दैछु, जब प्रभु येशू आउनुभयो नि, हजुर, जब प्रभु येशू आउनुभयो वेदी बनाउनु परेको छैन हामीले, किनभने वेदी तपाईँ म आफै भएको छ आज। हालेलुया, हालेलुया। पुरानो समयमा सेवकहरूले प्रभुको प्रेजेन्ट पाउनको लागि, परमेश्वरको उत्तर पाउनको लागि वेदी बनाउनु पर्थ्यो। आज त्यो वेदी तपाईँ र मैले फेरि ढुङ्गा मुढा आगो बाल्नु पर्दैन, किनभने तपाईँ नै एउटा वेदी हुनुहुन्छ। हालेलुया। अनि परमेश्वर चाहिँ तपाईँ कहाँ नै आउनुहुन्छ। वाह, तपाईँभित्र आउनुहुन्छ। एउटा खण्डमा जाउँ फेरि, अहिले म त्यो फेरि आउँछु। अब्राहमले आयो, अब्राहमले भने, छोरा सुन्नुहोस् है, परमेश्वरले नै होम बलिको निम्ति थुमा जुटाइदिनुहुन्छ। यो समयमा अब्राहमले एउटा आफ्नो छोरालाई, हामी सबैलाई थाहा छ, आइज्याक, हजुर, इसाकलाई बलिदान दिन जाँदैछ। एउटा वेदी बनाएर चाहिँ परमेश्वरको अगाडि, हजुर, समर्पण गर्न जाँदैछ। अनि थुमा नबोकेको देख्दै गर्दा छोराले सोध्छ, खै थुमा? अनि अब्राहमले भन्छ, थुमा चाहिँ परमेश्वरले नै जुटाउनुहुन्छ। थुमा भनेको, हजुर, इङ्ग्लिसबाट ल्याम्ब भन्छ होइन कि कसो, भेडा, हजुर, बुझ्नुभयो नि? हालेलुया, हालेलुया। हेर्नुहोस् है, पुरानो समयमा वेदी, मैले तपाईँलाई भने वेदीमा सेवकहरू जान्थे, एउटा वेदी बनाउँथ्यो। मैले तपाईँलाई यो बुझोस् भनेर नै म यो घटनालाई भन्दैछु। हेर्नुहोस् है, कसरी बनाउँथ्यो उनीहरूले, ढुङ्गा मुढा लिएर जान्थे। अब आज चाहिँ अर्कोमा जाउँ। हेर्नुहोस् है, त्यो समयमा वेदीभित्र बलिदान थुमाको गर्थ्यो। अर्कोमा जाउँ त फेरि के लेखेको त्यहीँ छ, त्यहीँ हेर्नुहोस् त, यहाँनिर ती ढुङ्गाहरू लिएर, सुन्नुहोस् है, ती ढुङ्गाहरू लिएर तिनले परमप्रभुको नाउँमा एउटा वेदी बनाए। हजुर, ढुङ्गाले एउटा वेदी बनाए। बाइबलले भन्छ त्यो वेदी बनाए पछाडि तिनले त्यस वेदीको वरिपरि 15 लिटर जति बिउ जाने ठुलो खाडल खने। तिनले दाउरा पनि मिलाएर र त्यस साँडेलाई, हजुर अस्ति मैले तपाईँलाई भनेको थिएँ, साँडेलाई टुक्रा टुक्रा काटेर दाउरामाथि राखे। पुरानो समयमा त्यो वेदी यो समयमा परमेश्वरको प्रेजेन्ट खोजिरहेको थियो मान्छेले। परमेश्वर साँच्चैको हो त? यस। साँच्चै वेदीमा आउँछ त? यस। अनि जब उनीहरूले एलियाले हजुर त्यो वेदी बनाउन सुरु गरे, ढुङ्गाहरू ल्याउन थाले, हेर्नुहोस् है, त्यस पछाडि दाउराहरू लगाए, त्यस पछाडि साँडेलाई टुक्रा टुक्रा काटे। तपाईँलाई भनौँ, त्यो ओडी, त्यो खाल्टा यस्तो धेरै ठुलो खाल्टा खनेको थियो, त्यो बिचमा पनि त्यो पानी थियो हालेको छ, 15 लिटर भनेको छ जति पानी हालेको छ। तर म तपाईँलाई भनौँ, त्यो बिचमा जब उनीहरूले वेदीको अगाडि आराधना गरे, त्यहाँ परमेश्वर स्वर्गबाट आगो झारिदिनु भएको छ। हालेलुया। परमेश्वर आउनु भएको छ कहाँ भन्नुहोस् त? वेदीभित्र। हजुर, वेदीभित्र। पुरानो समयमा म लाँदैछु, पुरानो समय मानिसले परमेश्वरको उपस्थितिलाई यसरी थाहा गर्थे। तर म तपाईँलाई भन्छु, आज नयाँ नियममा तिमीहरूको शरीर चाहिँ मेरो मन्दिर हो, अनि वेदी चाहिँ ढुङ्गा होइन, आज तपाईँ र म आफै भएका छौँ। हालेलुया। अनि वेदीभित्र चाहिँ को आउनुहुन्छ? तपाईँलाई जीवन दिनुहुने परमेश्वर। अनि त्यस कारणले अब जाउँ है, म तपाईँलाई अब चाहिँ म भन्दैछु, यो पुरानो समयमा मान्छेले यसरी वेदी बनाएर प्रभुको उपस्थितिलाई भेटाएको छ। अब सुन्नुहोस्, बाइबलले भन्छ अब यो समयमा परमेश्वरको वचनले भन्छ, फेरि स्लाइड गरिदिनुहोस् त छोरी, त्यहाँ के लेखेको छ भने, के तिमीहरूलाई थाहा छैन तिमीहरू परमेश्वरको मन्दिर हौ, तिमीहरू खुद आफै एउटा वेदी हो। हजुर, मन्दिर एउटा वेदी, अनि जहाँ चाहिँ पवित्र आत्मा बास गर्नुहुन्छ। बुझ्नुभयो नि? हिजो परमेश्वरको उपस्थिति पाउनलाई मानिसले ढुङ्गा बनाएर वेदी बनाउँथ्यो, तर आज आएर हामीले वेदी बनाइराख्नु परेको छ, किनभने हामी आफै परमप्रभुले एउटा यस्तो वेदी बनाउनु भएको छ हामीलाई कि उहाँ चाहिँ अब हामीलाई भेट्न सधैँ आउनुहुन्छ। अब आउँदै गर्दा प्रभुको वचनले के भन्छ? तिमी एउटा वेदी हो भने तिमी भित्र आगो निप्न नदेऊ। अब सुन्नुहोस्, अब वेदीको कुरा तपाईँले बुझ्नुभयो। अनि नयाँ नियममा आएर वेदी चाहिँ तपाईँ र मलाई एउटा मन्दिरसँग तुलना गरिएको छ भने तपाईँभित्र आगो छ। अब कस्तो आगो छ? जुन चाहिँ परमेश्वरले भन्नुभयो निप्नै नदेऊ, त्यसलाई सेलाउन नदेऊ, त्यो आगो चाहिँ बलिराखोस्। आगो बलिराख्नको लागि के चाहिन्छ भन्नुहोस् त? हजुर, तेल चाहिन्छ। हजुर, पछाडिबाट पनि भन्नुहोस्, आगो बलिराख्नको लागि के चाहिन्छ? दाउरा चाहिन्छ। आउँदैछ है हजुर। कता कोइला चाहिन्छ हजुर, ग्यास चाहिन्छ। सुन्नुहोस्, विभिन्न आगो ननिप्नको लागि संसारमा हामीले हेऱ्यौँ भने विभिन्न पेट्रोल होइन, मट्टीतेल, अघि जे जे भने तेल, दाउरा यस्तै चाहिन्छ। त्यसरी नै परमेश्वरले हामीलाई वेदी, परमेश्वरले तपाईँलाई मलाई वेदी भन्नुभएको छ। तपाईँभित्र एउटा यस्तो आगो छ, अनि त्यो आगो चाहिँ निप्नु हुँदैन। अनि त्यो बलिराख्नको लागि, त्यो चाहिँ सल्किरहनको लागि, त्यो आगो चाहिँ होइरहनको लागि चाहिँ निप्न नदिनुको लागि चाहिँ दुईटा कुरा म तपाईँहरूसँग आज भन्दैछु। फेरि यसको सिमिलर फेरि अर्को हप्ता हेर्छौँ। सायद यो एकदम पवित्र आत्माको प्रेजेन्टको उपस्थितिको कुरा हुन्छ। अनि अभिषेक हामी बग्नेसम्म विश्वास गर्छु अबको दिनमा। यो त तपाईँले कास्टिङ मात्रै हो, म भित्र पस्छु म अर्को हप्ता, अझै भित्र पस्छु म अर्को हप्ता है, परमेश्वरको उपस्थितिभित्र। हेर्नुहोस् है, यहाँनिर भन्छ त्यो वेदीभित्र चाहिँ मानिसको, तपाईँ र आज मलाई परमेश्वरले भन्नुभयो मन्दिर हो, वेदी हो, त्यो भित्र जुन आगोले हामी भित्र परमेश्वरले राखिदिनु भएको छ, त्यो आगो चाहिँ निप्न नदेऊ। त्यो आगो के हो त? परमप्रभुले भन्नुभयो त्यो आगो ननिप्नको लागि के हो, आगो के हो भन्ने कुरा म अर्को हप्ता भन्छु। तर सुन्नुहोस्, आज वचनले भन्छ आगो निप्न नदेऊ। के कुरा रहेछ त? आगो निप्न नदिनुको लागि चाहिँ के गर्नु पर्यो? हामीले दाउरा लगाइराख्नु पर्यो हो हजुर, दाउरा लगाइराख्नु पर्यो, किरासिन ओइल के भन्छ तेल चाहिँ लगाइराख्नु पर्यो।
अनि त्यो आगो कहिले पनि निप्न सक्दैन। सुन्नुहोस्, तपाईँ र म भित्र जुन आगो छ त्यो आगो ननिप्नको लागि परमेश्वर तपाईँभित्र आइराख्नुहुन्छ, हुनुहुन्छ तपाईँभित्र, त्यो वेदीमा छ, तर तपाईँभित्र आगो चाहिँ बलिरहेको हुनुपर्छ। परमेश्वरको वचनले भन्छ त्यो वेदीमा, पुरानो समयमा त्यो वेदीमा परमेश्वरको आगो, स्वर्गबाट यति ठुलो आगो झरेको छ, स्वर्गबाट पानी झरेको, मानिसहरूले प्रार्थना गर्दा वेदीको अगाडि गएर घुँडा टेकेर प्रार्थना गर्दा ठुलो महिमाहरू भेटाएको छ। आज मण्डलीले तपाईँभित्र एउटा आगो छ, त्यो आगो ननिप्नको लागि तपाईँले सुरुमा एउटा पोइन्टमा छ। अब सुन्नुहोस्, हालेलुया, हालेलुया। आयो आगो ननिप्नको लागि तपाईँभित्र, म भन्दैछु है तपाईँलाई, आगो म अर्को हप्ता भन्छु कुन आगोको कुरा गर्दै थिएँ परमेश्वरले। तपाईँभित्र जुन आगो परमेश्वरले लगाइदिनु भएको हुँदछ, त्यो वेदीभित्र जुन आगो छ, जुन सल्किरहेको छ, त्यो आगो ननिप्नको लागि तपाईँ र मैले बलिदान चुकाउन सक्नुपर्छ। अनि त्यो बलिदान चाहिँ के हो भन्नुहोस् त? पहिलो नम्बर प्रशंसा। हजुर, प्रशंसा। सबले भन्नु प्रशंसा, सबले भन्नु प्रशंसा, आराधना। हेर्नुहोस् है, तपाईँ र मैले बुझ्नुपर्ने कुरा के हो भने, तपाईँ म एउटा मन्दिर हो, वेदी हो भने यहाँभित्र परमेश्वरले यस्तो आगो छ। सानो भनिदिइहाल्छु म झलक। आगो भनेको चाहिँ के भन्छ, मिरकल्सको कुरा निस्किन्छ। हेर्नुहोस् है, मिरकल्सको एउटा यो पोइन्ट मात्र भन्दैछु। पवित्र आत्मा एउटा आफै आगो हुनुहुन्छ, त्यहाँभित्र मिरकल्स छ। अर्को हप्ता म छर्लङ्गै बुझाउँछु। तर जुन पवित्र आत्मा एउटा आगो चाहिँ तपाईँभित्र छ, जसले तपाईँलाई रोगसँग लड्न सक्छ, समस्यासँग लड्न सक्छ, त्यो आगोलाई जलिराख्ने हो भने तपाईँको जीवनबाट जस्तै परिस्थितिमा नि तपाईँले प्रशंसा गर्न छोड्नु हुँदैन। त्यसले तपाईँको आगोलाई जलाइराख्छ। हालेलुया। तपाईँभित्र भएको आगो, तपाईँभित्र छ मिरकल्सको कुरा, तपाईँ भित्र आगोले लड्छ, त्यसलाई जलाइराख्ने हो भने, निप्न नदिने हो भने चाहिँ अब मण्डलीले जान्नुपर्छ त्यसको चाप प्रशंसा, प्रशंसा। हालेलुया। सुन्नुहोस्, यहाँ बाइबलले भन्छ, यसकारण हिब्रू 13:15 छ त्यही, यसकारण परमेश्वरलाई येशूद्वारा प्रशंसाको बलि, हजुर प्रशंसाको बलिदान, सेक्रिफाइस निरन्तर चढाऊ। यो प्रशंसा उहाँको नाउँ स्वीकार गर्ने ओठको फल हो। सुन्नुहोस् है, अब सुन्नुहोस्, मानिसले प्रशंसा किन बाइबलले यसो भन्दैछ, हिब्रूको लेखकले किन यो भन्दैछ, परमेश्वरलाई येशूद्वारा प्रशंसाको बलिदान, बलि निरन्तर चढाऊ। बलिदान भनेको सेक्रिफाइस गर्नुपर्ने कुरा किन भन्दैछ? किनभने मानिस जातिले जब पनि कुनै परिस्थिति यस्तो आओस् जुन समयमा तपाईँको अगाडि ठुलो कुरा हुँदै गर्दा तपाईँको ओठबाट प्रशंसाको शब्द त छोडिदिउ न, तपाईँलाई चर्च आउनु पनि मन लाग्दैन हो। मन दुखोस् त तितो भएर आउँछ। तर परमेश्वरको वचनले भन्छ, जसले यसलाई बलिदान दिन सक्छ, प्रशंसा गर्न मण्डली आउँछ, त्यसले जहिले पनि भित्र भएको आगोलाई चाहिँ बालिराख्छ। हालेलुया। जुन मान्छेले हरेक परिस्थितिमा परमेश्वरलाई दिने आदर प्रशंसा दिइराख्छ भने त्यो मान्छेको जीवनमा कहिले पनि आगो निप्दैन। अनि त्यो आगो पवित्र आत्मा हुनुहुन्छ। हालेलुया। हो, डल्लै पवित्र आत्मा चाहिँ तपाईँ र म भित्र छ। हो, उहाँले मिरकल्स ल्याउन खोज्नुहुन्छ, उहाँले चाहिँ विभिन्न हिलिङ ल्याउन खोज्नुहुन्छ। उहाँले थाकेको छौँ हामी, कतिचोटि लडेको हुन्छौँ, त्यतिखेर उहाँले बल दिन खोज्नुहुन्छ। त्यो आगो निरन्तर हुने भने मण्डलीले प्रशंसा गर्न छोड्नु हुँदैन। हजुर, हामी नेपाली जातिलाई इङ्ग्लिसमा त्यस्तो हुँदैन। इङ्ग्लिसमा उसले के, त्यसले त्यो, कसले कहाँ के, केही भन्दैन, चर्च जान्छ, कोरस भजन गाउँछ, त्यो पनि उनीहरू आफ्नै धुनमा गाउँछ, यताउता हेर्दैन, गीत कोरस गाए पछाडि फट वचन भने सटसटै हात मिलाएर निस्केर जान्छ। तर हाम्रो चाहिँ के छ भने हामी नेपाली जातिको चाहिँ कस्तो खालको हृदय छ, त्यो त म भन्नु पर्दैन, तपाईँले बुझ्नुहुन्छ। हजुर, चित होइन, अब भन्दै जाँदा तपाईँले सबै कुरा बुझ्नुहुन्छ। सुन्नुहोस् है, तर त्यो बिचमा पनि परमेश्वरले भन्नुहुन्छ, जसले प्रशंसा गर्न एउटा बलिदान चुकाउन सक्छ नि, हजुर, हरेक परिस्थितिसँग लड्न सक्छ, प्रशंसा गर्न भवनमा आउँछ, परमेश्वरलाई आदर गर्छ नि, त्यसको वेदीभित्र जहिले पनि पवित्र आत्माको आगो चाहिँ बलिरहेछ। हालेलुया। कतिजना तपाईँ चाहनुहुन्छ कि त्यो आत्मा होली स्पिरिट चाहिँ तपाईँको वेदीमा जलिरहोस्? कतिजना चाहनुहुन्छ? यदि तपाईँ चाहनुहुन्छ भने तपाईँले बलिदान चुकाउन सक्नु पर्ने हुन्छ। बलिदान चुकाउन धेरै गाह्रो हुन्छ, मन लाग्दैन, मनै लाग्दैन। ठुलो पहाड समस्या होस्, ठुलो आओस्, तपाईँको अगाडि परिवारमा घटना होस्, मृत्यु आओस्, विभिन्न कुरा आओस्, तपाईँलाई प्रशंसा गर्न मन लाग्दैन। तर बाइबलले भन्छ त्यसलाई बलिदान दिन सक्यौ भने तपाईँभित्र भएको वेदीभित्र भएको आगो चाहिँ पवित्र आत्मा चाहिँ निभ्न सक्दैन। हालेलुया। अनि त्यो वेदीभित्र, तपाईँभित्र एउटा वेदी छ, तपाईँ आफै वेदी हुनुहुन्छ, त्यहाँभित्र आगो छ पवित्र आत्मा, यसलाई जलिराख्ने, काम गर्न दिइराख्ने हो भने चाहिँ मण्डलीले हरेक परिस्थितिमा प्रशंसा गर्न सक्नुपर्छ। हालेलुया। मन दुखेको छ, oh I will worship you. ओ गुनासोको बिचमा छ, I will worship you. दुःख रोगले समाएको छ, oh I will worship you. जुन मानिसले भन्छ नि, त्यो मान्छेको हृदयमा पवित्र आत्माको आगो चाहिँ बलिरहन्छ। हालेलुया। त्यस कारणले बाइबलले भन्छ, अर्को खण्डमा हेर्नुहोस् त, रोमी 12:1 भन्छ, यसकारण मेरो भाइ हो, परमेश्वरको कृपालाई ध्यानमा राखी म तिमीहरूलाई अनुरोध गर्छु कि तिमीहरूले आत्मिक उपासनाको रूपमा आफ्नो शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहण योग्य हुने जिउँदो बलिको रूपमा, फेरि यहाँ पनि आउँदैछ, जिउँदो बलिदान दिन सक्नुपर्छ। पावलले यो कुरा भन्दै गर्दा आज हामीले जिउँदो हुँदैन, लाइफमा हुँदैन, हामीले प्रशंसाको बलिदान दिन सक्नुपर्छ। हजुर, मन नलागेको बेलामा हो बलिदान दिन सक्ने मान्छे। हजुर, तपाईँलाई थाहा छ कस्तो धेरै कोही बेला टाउको दुख्छ। उदाहरणको लागि मलाई कति धेरै टाउको दुखिरहेको हुन्छ, पास्टर बा प्रार्थना गरिदिन आइदिनुहोस् भन्यो भने त्यो दुखाइलाई पनि मैले बिर्सेर जानुपर्ने हुन्छ। हो हजुर, तपाईँलाई कसै साथीले जाउँ न हौ बजार, टाउको दुखिरहेको छ, तपाईँले भन्नुहुन्छ बजार जाउँ न, तपाईँले दुखेर पनि तपाईँ जानुहुन्छ नि, तपाईँले बलिदान दिँदै गरेको हुन्छ त्यहाँ। हजुर, त्यस्तै हो, इक्जाम्पल दिँदैछु म। तपाईँको दुखाइको बिचमा पनि मन लाग्दैन प्रशंसा गर्न, आवाज ओठले परमेश्वरको आवाजै निस्किँदैन, तर त्यो बिचमा पनि तपाईँले बलिदान दिन सक्नुभयो, समस्यालाई छोडेर प्रशंसा प्रभुको घरमा आउन सक्नुभयो भने नि पवित्र आत्मा तपाईँभित्र बलिराख्नुहुन्छ। हालेलुया, हालेलुया। हेर्नुहोस् न, यहाँनिर भजन सङ्ग्रहको 34:1 यसरी भन्छ, हर समय म परमप्रभुको प्रशंसा गर्नेछु, उहाँको प्रशंसा निरन्तर मेरो मुखमा हुनेछ। हालेलुया। को जो प्रभुको सेवक, जसले परमेश्वरको प्रेम बुझेको छ नि, संसारको प्रेमको कुरा गरेको छैन मैले, संसारको प्रेम त स्वार्थी छ, म भन्छु, डाइरेक्ट भन्छु, आमा बाउले गर्ने प्रेम पनि स्वार्थी छ, छोराछोरीले गर्ने होस्, संसार किन यति धेरै स्वार्थी छ, स्वार्थै स्वार्थ छ, जहीँ जानुहोस् स्वार्थै भेटाउनुहुन्छ। नेताले देश चलाउनु पर्यो, स्वार्थैको कुरा हुन्छ। हजुर, अफिसमा काम गर्ने मान्छेले स्वार्थ राखेरै गरेको हुन्छ, जहाँ पनि स्वार्थै स्वार्थ स्वार्थ। हजुर, आमा बाउले छोराछोरीलाई बाटोमा छोडिदिएको छ स्वार्थको कारणले, छोराछोरीले आमा बाउलाई बाटोमा छोडिदिएको स्वार्थको कारणले। संसारमा हेर्ने भने जहाँ पनि सेल्फिसनेस भेट्छौँ हामी, तर बाइबलले यस्तो सेल्फिसको बिचमा, यस्तो ठाउँमा पनि भजन सङ्ग्रहको लेखकले भन्छ, म मेरो परमप्रभुको प्रशंसा गर्नेछु। हालेलुया। दाउदलाई हेऱ्यौँ भने धेरै दर्दनाकको बाटोमा गएको छ। जुन शत्रुले, जुन साउलले उसलाई खेदो गर्दै थियो नि, त्यही साउललाई दाउदले क्षमा दिन सक्यो। किन थाहा छ? किनभने दाउदले परमेश्वरको अगाडि प्रशंसा गर्थ्यो, बलिदान दिन सक्थ्यो। हजुर सुन्नुहोस् न, प्रशंसा ती सेवकलाई हेर्नुहोस् न, पावल र सिलास झ्यालखानामा हुँदाखेरि उनीहरूको ओठले समस्या निस्केन, एउटा बलिदान चुकाउन सक्यो, उनीहरूले बलिदान दिन सक्यो। प्रशंसा जब उनीहरूको ओठबाट निस्के नि, परमेश्वर डल्लै स्वर्ग उग्रिएको, त्यो के अरे झ्यालखानामा उग्रेको छ।
हालेलुया। तपाईँलाई थाहा छ त्यो झेलखानामा उनीहरू मात्र बन्धनमा थिएन, तर उनीहरूको कारणले, उनीहरूको दुईजनाको प्रशंसाले डल्लै झेलखानामा ठुलो भुइँचालो आएको छ, ठुलो बन्धन त्यहाँ खोलिएको छ। म भनौँ, तपाईँ जतिजना अगाडि नाच्नुहुन्छ, पछाडि नाच्नुहुन्छ, कोही ननाचेको पनि देख्नुहुन्छ, एक दिन त्यही तपाईँकै नाचाइले, तपाईँको प्रशंसाले तपाईँको छेउमा भएको मान्छे पनि नाच्न सुरु गर्छ। हालेलुया। किनभने बाइबलले भन्छ, जुन पावल र सिलासले प्रशंसा गरिरहेको थियो, जुन बलिदान समस्याको बिचमा फेरि उनीहरू खुसी छ छैन, भोलि मर्दैछौँ हामी, हजुर मर्दैछौँ हामी, उनीहरूलाई डर केही छैन, तर त्यो बिचमा पनि उनीहरूले बलिदान दिन सके। फिक्री चिन्ताको बिचमा उनीहरूले एउटा प्रशंसाको प्रभुलाई आराधना गर्न थाले नि, परमेश्वर स्वर्गबाट यसरी आउनुभयो कि अरू मानिसहरूमा भएको बन्धनहरू पनि उहाँले खोलिदिनु भयो। हालेलुया, हालेलुया। त्यस कारणले तपाईँ भित्र पवित्र आत्माको आगो छ, त्यसलाई निप्न नदेऊ भन्नुहुन्छ परमेश्वरले। अनि त्यो निप्न नदिनको लागि तपाईँबाट प्रशंसाको आवाज निस्किराख्नुपर्छ। हालेलुया। ओ घरमा समस्या छ, तर पनि तपाईँ भन्नुहुन्छ कति के भन्छ, म सधैँ जाने ठाउँमा जान छोडे, येशूलाई भेट्न आए। अघि हामीले एउटा गीत गाउँदै थियौँ, के गाउँदै थियौँ अघि? हजुर एउटा त्यस्तै भजन थियो नि अघि, के के भजन गाए बिर्सिनु हो? हजुर सिंहासनमा अर्को के थियो? अर्को महिमा मारिएको थुमालाई धन्यवाद, स्तुति, आदर र भक्ति मेरो येशूलाई, त्यस प्रकारको शब्दहरू थियो हो नि होइन? सुन्नुहोस्, सुन्नुहोस् है, तपाईँ र मैले यदि साँचो परमेश्वरलाई चिनेको मान्छे हो भने समस्याको बिचमा नि तपाईँको ओठले सरापको कुरा होइन, शङ्काको कुरा होइन, हजुर नहुने असम्भवको त्यो हुन्छ नि, त्यो शङ्काको कुरा निस्किन्छ हाम्रो, त्यो होइन। तपाईँभित्र सबै कुरा असल छ भन्ने कुरा निस्किन्छ जब तपाईँभित्र परमेश्वर हुन्छ, तपाईँभित्र पवित्र आत्माको आगो हुन्छ। अनि त्यो आगो निस्किनको लागि, त्यो अभिषेक बगिराख्नको लागि प्रशंसा चाहिँ हरेकको मुखबाट निस्किनुपर्छ। हालेलुया। भन्नुहोस् न, म मेरो परमेश्वरलाई प्रशंसा गर्नेछु। आज ठुलो आवाजमा भन्नुहोस्, म मेरो परमेश्वरको प्रशंसा गर्नेछु। हेर्नुहोस् है, यदि तपाईँको कामले तपाईँलाई डिस्टर्ब गर्दैछ हो, तपाईँको घरले तपाईँलाई डिस्टर्ब गर्दैछ, तपाईँलाई समाजले, छिमेकीले, साथीभाइले डिस्टर्ब गर्दैछ, तर त्यो बिचमा पनि तपाईँले भन्नुहुन्छ येशूको पछि म हिँड्न लागे, अब फर्कँदिनँ। तपाईँ जब भन्नुहुन्छ नि, तपाईँभित्र पवित्र आत्मा आगो चाहिँ जलिरहन्छ। हालेलुया। तपाईँ जब पनि बीच समस्या छ, गरिबी छ, अशान्ति छ, त्यो बिचमा नि तपाईँले भन्नुहुन्छ म मेरो परमेश्वरको मुहार हेर्न म भवन जान्छु, प्रशंसा गर्छु, मेरो आवाजहरूले म मेरो मुहार जब माथि उठाउँछु, मेरो गुहार स्वर्गबाट आउँछ, मेरो सहायता स्वर्गबाट आउँछ। हालेलुया। ओ परमेश्वरलाई महिमा होस्। तपाईँ र मैले जान्नुपर्ने कुरा के हो भन्ने नि मण्डली, त्यो तपाईँ एउटा वेदी हो, तपाईँभित्र पवित्र आत्माको आगो छ, त्यसलाई जलिराख्ने, पवित्र आत्मालाई काम गर्न दिइराख्ने हो भने चाहिँ तपाईँ र मेरो जीवनबाट प्रशंसाको शब्दहरू निस्किराख्नुपर्छ। दुःख छ, प्रशंसा गर्नुहोस्। अभावमा हुनुहुन्छ, प्रशंसा गर्नुहोस्। परमेश्वरलाई धन्यवाद दिनुहोस्। रोगमा हुनुहुन्छ, परमेश्वरलाई नै धन्यवाद दिनुहोस्। उहाँले नै तपाईँको जीवनमा ठुलो महिमा ल्याउनुहुन्छ। हालेलुया। अब 2 नम्बरमा छ, सकियो वचन मैले छोटो लिएको थिएँ तपाईँहरूको अगाडि। 2 नम्बरमा छ, अब तपाईँभित्र बाइबलले भन्छ त्यो आगो छ, तपाईँ म एउटा वेदी हौँ जहाँ चाहिँ परमेश्वर आउनुहुन्छ, बस्नुहुन्छ, मन्दिर हौँ, त्यहाँभित्र निरन्तर आगो जलिराख्नको लागि मण्डलीले प्रार्थनाको बलिदान दिन सक्नुपर्छ। हालेलुया, हालेलुया। समस्याको बीचमा, अभावको बीचमा प्रार्थना गर्नु त कुरा छोडिदिउँ होइन, अघि भने चर्च आउनै अप्ठ्यारो लाग्छ, मन दुख्छ, गाह्रो हुन्छ, धेरै पिर हुन्छ। तपाईँलाई थाहा छ दानिएललाई त्यो समयमा संसारको मूर्तिलाई नपुज्दै गर्दा दानिएललाई सिंहको खोरमा लगाइदिन्छ, जुन सिंह चाहिँ धेरै दिनको भोको हुन्छ। तपाईँलाई थाहा छ जब सिंहले दानियललाई देख्दै गर्दा पनि दानियललाई सिंहले खानै सकेन। तपाईँलाई थाहा छ किन? किनभने दानियलले समस्याको बीचमा पनि परमेश्वरलाई प्रार्थना गर्न जानेको थियो। हालेलुया। हो, परमेश्वरले तपाईँको वेदी हुनुहुन्छ, तपाईँ भित्र यस्तो कुरा खोज्नुहुन्छ कि हरेक परिस्थितिमा पनि तपाईँको आवाजले परमेश्वरकै प्रशंसा अनि उहाँलाई प्रार्थना गरेको उहाँ मन पराउनुहुन्छ। जहाँ प्रार्थना थियो पुरानो समय सुन्नुहोस्, प्रेरितको समय सुन्नुहोस् न, उनीहरूले प्रार्थनामा जब भेला हुन्थ्यो, ओ my God, डल्लै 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 आगो झरेको छ। आज किन हाम्रो प्रार्थनामा आगो झर्दैन? किनभने हामी प्रार्थना गर्न जतिको हुन्छ नि काउसो केही पनि लाग्दैन। अहिले यहाँ बित्थामा उहाँ बाहिर गयो भने गफ घन्टौँ घन्टा फिल्म हेर्नु पर्यो भने झिङ्गा आएर घुमेर बाहिर निस्किँदा नि आ गरिरहेको हुन्छ होइन? कसैले आएर भात खाएर गइदिँदा पनि थाहै हुँदैन, रुँदै यो पल्सा आमा होइन, फिल्म चलिरहेछ, रुवाउनुसम्म रुवायो। तर प्रार्थना गर्नु पर्यो भने यस्तो गरेर हुन्छ। अझै हामी के गर्छौँ, यसले पो कसरी प्रार्थना गर्छ भनेर सुन्नु पर्छ आज जस्तो गरेर यसो गरेर हेरेर हुन्छ। एकचोटि यहाँ होइन, मैले आराधना गरेर आएको थिएँ, एकजना भाइ अलिक पछि थाहा भयो अलिक कस्तो कस्तो रहेछ, वर्सिप गरेर आएको थिएँ, छेउमा आएर म त वर्सिप गरेर आएको थिएँ। अब कोही बेला हेर्नुपर्ने हुन्छ, यसो हेरेको त अगाडि ठुङ्रुङ्गै पो रहेछ घाँटे। ओ my God, तर्सेँ नि म त एकछिन त, छसङ्गै भयो। आछि गीत गाइरहेको मान्छे कहाँ पुगेँ पुगेँ म त छर्लङ्गै। कतिचोटि हामी त्यस्तै गर्छौँ, प्रार्थना गरिरहेको हुन्छ, हेरिरहेको हुन्छ, त्यो गर्नेलाई पनि गरौँ कि नगरौँ। सुन्नुहोस्, तपाईँलाई म भन्छु, प्रार्थना यस्तो कुरो हो, परमेश्वरले तपाईँभित्र उत्तर लिएर आउनै हुन्छ। हालेलुया। हेर्नुहोस् है, त्यो समयमा त्यो मान्छे जो मैले तपाईँलाई भन्दै गर्दा दानियलले सिंहको खोरमा प्रार्थनाले, हजुर केले भन्नुहोस् त, प्रार्थनाले। हेर्नुहोस् है, प्रार्थनाले समस्यालाई जितेको छ। तपाईँभित्र यस्तो पवित्र आत्माको आगो छ, जुन आगोले आउँदो दिनमा यति ठुलो काम गर्न खोजिराख्नु भएको छ, तर त्यसलाई नरोक्ने हो भने, काम गर्न दिने हो भने, मिरकल्स, चङ्गाइको कुरा, मण्डलीमा ठुलो महिमा तपाईँको जीवनबाट आउने त्यो वेदीबाट निस्किने हो भने प्रार्थनाको बलिदान दिन सक्नुपर्छ। हामीले निरन्तर प्रार्थना गरिरख भनिकन, जसरी पहिलो थेसलोनिकी 5:17 हामी पाउँछौँ। सबैले भन्नु त, निरन्तर प्रार्थना गरिरह। अब सुन्नुहोस्, प्रार्थना गरिरहोस्। यहाँनिर बिचरा क्वार टिमहरूले मात्रै प्रार्थना गर्ने होइन, आराधकहरूले मात्रै प्रार्थना गर्ने, लिड गर्नेले मात्रै प्रार्थना गर्ने होइन। म सुन्ने गर्छु, यहाँ म यहाँ बस्छु, कति यताउति आवाज त आउँछ, कतिजनाको आवाजै आइरहेको हुँदैन। म तपाईँलाई भन्छु, प्रार्थना स्टप नगर्नुहोस्। तपाईँले यदि तपाईँभित्र पवित्र आत्मालाई काम गर्न दिन चाहनुहुन्छ भने, आगो बलिरहेको तपाईँ चाहनुहुन्छ भने नि हजुर, तपाईँले प्रार्थना गर्न नछोड्नुहोस्। त्यही भएर बाइबलले भन्छ, कन्टिन्यू, निरन्तर तिमीले के गर, प्रार्थना गर। अब निरन्तर प्रार्थना शब्दलाई याद, निरन्तर किन भन्यो? पावलले भन्छ निरन्तर प्रार्थना गरिराख किन भन्यो? किनभने थाहा छ मण्डली समस्या आयो भने प्रार्थना गर्न सक्दैन। लेखकलाई थाहा थियो, परमेश्वरलाई पनि थाहा छ कि समस्या आयो भने यो मान्छेले प्रार्थना गर्न सक्दैन। त्यही भएर निरन्तर स्टप हुनु हुँदैन प्रार्थना। समस्याको बीचमा होस्, अभावको बीचमा होस्, तेल सकियोस्, चामल सकियोस्, म मेरो परमेश्वरको अगाडि घुँडा टेक्छु। हालेलुया। जब तपाईँले यो ठानेर मण्डलीमा परमेश्वरलाई प्रार्थना गर्नुहुन्छ, ओ यताउता नहेरिकन तपाईँ परमेश्वरको आराधना गर्नुहुन्छ, परमेश्वरले तपाईँभित्र आगो चाहिँ बलिरहेको भेटाउनुहुन्छ। तपाईँभित्र परमेश्वरले आगो चाहिँ जलाइराखेको तपाईँले भेटाउनुहुन्छ। हालेलुया, हालेलुया। मेरो आमाले मजाले हात हल्लाउँदै भनिरहेको छ, बिचरा उठ्नु थियो भने त कति नाच्थ्यो नाच्थ्यो। उहाँ जतिको प्रशंसामा नाच्ने मैले देखेको थिइनँ। नाच्नु उहाँ नाच्दै नाच्दै सबै घुमिसक्थ्यो राम्रो हुँदाखेरि। आज हामीलाई गाह्रो लाग्छ प्रशंसा, आराधना, प्रार्थना गर्नको लागि। अघि मैले भने नतर्साउनुहोस् अरूलाई, नतर्साउनुहोस् अरूलाई, बरु आफैले चाहिँ शैतानको जुवालाई तर्सिने गरी प्रार्थना गरिदिनुहोस्। हालेलुया। शैतान तर्सोस्, ओह होइन, म अगाडि ठङ्ग्रङ्गै तर्से जस्तो तपाईँले प्रार्थना गर्नु समस्याको बिचमा, वर्सिप गरिदिनुहोस् समस्याको बिचमा। शैतानले भन्नुहोस् न, यो चाहिँ साँच्चै नै परमेश्वरको आगो यो भित्र छ है। हालेलुया। अनि शैतान पनि भाग्छ क्या, भाग्छ। त्यस कारणले म तपाईँलाई भन्छु, तपाईँ भित्र परमेश्वरको आगो छ, तपाईँ एउटा वेदी हुनुहुन्छ, त्यहाँभित्र तपाईँले सधैँ परमेश्वरलाई धन्यवाद दिनुहोस्, निरन्तर प्रार्थना गर्नुहोस्, त्यो बलिदान परमेश्वरले खोज्नुहुन्छ। अब अन्तिम रोमी 12:12, आफ्नो आशामा आनन्द गर। संसार यो आशा भन्ने कुरा इङ्ग्लिसमा होप होइन, होप, फ्युचरको होप, आशा होस्, जोडीको आशा, फ्यामिलीको आशा, घर किन्ने आशा, बिजनेसको आशा, सबै कुराको आशा चाहिँ नि एउटै व्यक्ति परमेश्वर कहाँ मात्र गर्न सक्छौँ। तपाईँले मानिसलाई आशा बोकेर जानुहोस्, इभन डोनाल्ड ट्रम्पको अगाडि पनि तपाईँ निराश भएर फर्किन सक्नुहुन्छ। तर जब राजाहरूको राजा परमप्रभुमा आशा गरेर आउनुहोस्, उहाँले आशा गर्नेहरूलाई कहिले पनि निराश पार्नुहुन्न। हालेलुया। संसारमा जहाँ जानुहोस्, बरु तपाईँको साथीले निराशा बनाउन सक्छ, परिवारले निराश बनाउन सक्छ, श्रीमान श्रीमतीले तपाईँलाई निराश बनाउन सक्छ, बुबालाई हेर्नुहोस्, उहाँले तपाईँलाई निराश बनाउनुहुन्न। म जब दुःख आउँछ, जब मलाई चिन्ता लाग्छ, फिक्री लाग्छ, म पनि पास्टर चाहिँ सबै कुरामा हुन्छ भन्ने नसोच्नुहोस्। मलाई सबै कुराको चिन्ता छ, तर त्यो बिचमा पनि म परमेश्वरलाई आराधना गर्न छोड्दिनँ। चाहे मेरो घर भत्कोस्, मेरो मण्डली टुक्रा होस्, जेसुकै होस्, म मेरो परमेश्वरलाई प्रशंसा गर्छु। यो मेरो उद्देश्य हो, आशा हो कि मेरो परमेश्वरले मलाई कहिले पनि त्याग्नुहुन्न। हजुर, हालेलुया। परमेश्वरले यो वचनमा यसरी भन्छ, रोमीको पुस्तकमा आएर आशामा आनन्द गर। फ्युचरको लागि तपाईँले परमेश्वरमा आशा गरेर यो कुरा चाहिँ ठिक हुन्छ। जोडीले परमप्रभुमा मेरो आशा यो छ, मेरो जोडीले एक दिन ठुलो महिमा गर्छ, आशा छ। मेरो घरमा रोगै रोग छ, तपाईँले यो आशामा छ, एक दिन मेरो परमेश्वरले हिलिङ लिएर आउनुहुन्छ। तपाईँले यो आशामा छ, मण्डलीमा अब यहाँ छ नि, अब यो अप्रेलदेखि अझै मण्डली बढ्दै जान्छ। हजुर, त्यो आशा छ, परमेश्वरले भन्नुहुन्छ अब आनन्द गर, रमाहट गर। हालेलुया। ओ परमेश्वरको वचनले भन्छ अब तिमीहरू आशा मात्रै गर्ने होइन, त्यो आशामा त हामी रमाउनु पर्यो। ओ भन्नुहोस्, म गरिबमा थिएँ, म आशा गर्छु परमप्रभुमा मलाई धनी बनाउँदै हुनुहुन्छ। ओ आत्मामा म कमजोर थिएँ, म पापमा फसेको थिएँ, लडेको थिएँ, अब मलाई परमेश्वरले फेरि उठाउँदै हुनुहुन्छ। हालेलुया। ओ भन्नुहोस्, म रोगमा छु, रोगमा थिएँ म, अब मलाई परमेश्वरमा ममा यस्तो एउटा आशा छ, जुन आशामा म अब आनन्द गर्न सुरु गर्दैछु कि मेरो रोगहरू अब पवित्र आत्माको आगोले जलाउँदैछ। हालेलुया। त्यो आगोलाई हामी अर्को पालि हेर्नेछौँ। अझै गहिरो गरेर नछुट्नुहोस् है, तपाईँ नछुट्नुहोस्, नछुट्नुहोस्। म विश्वास गर्छु अर्को हप्ता तपाईँले आगोको प्रेजेन्टलाई लिएर जानुहुनेछ। हालेलुया। हेर्नुहोस् है, परमेश्वरको वचनले भन्छ आफ्नो आशामा आनन्द गर, सङ्कष्टमा धैर्य गर, प्रार्थनामा निरन्तर लागिरह। हालेलुया। अब आशामा आनन्द मात्र गर्ने होइन रहेछ, सङ्कष्ट दुःखमा पनि हामीले परमेश्वरमा धैर्य धारण हुनुपर्छ। मलाई साह्रै मनपर्छ त्यो गीत। मेरो खै छोरोले भन्छ, दर्शनले, Dad, why you singing every time यीशु के अरे यीशुसँगको हिँडाइ। त्यो लयमा त्यो गीत आयो भने म यीशुसँगको हिँडाइ जोड्छै जोड्छु अरे। हो, म जोड्छु पनि। तपाईँलाई थाहा छ त्यो शब्दले के भन्छ? एक दिन सङ्कष्ट आयो भनेर नआत्तिनुहोस् न। रात पर्यो, कति काम थियो गर्नु, छुट्यो नभन्नुहोस्। भोलि परमेश्वरले बिहानको किरान दिनुहुन्छ। हालेलुया। परमेश्वरले भोलि ठुलो महिमा लिएर आउनुहुन्छ। आज दुःख आयो भनेर आफैलाई तुच्छ नठान्नुहोस्। अरूको जोडी देखेर आफ्नो जोडीलाई नसराप्नुहोस्। अरूको फ्यामिलीलाई हेरेर आफ्नो फ्यामिलीलाई नसराप्नुहोस्। परमेश्वरले धैर्य धारण गर, एक दिन तिम्रै परिवारले पनि परमेश्वरको महिमा गर्नेछ। हालेलुया। परमेश्वरले तपाईँकै भत्केको घरबाट ठुलो महिमा ल्याउनुहुन्छ। हजुर, परमेश्वरको वचनले भन्छ निरन्तर प्रार्थना गरिरह, त्यो आगोलाई चाहिँ चलिराख्न देऊ, कन्टिन्यू चलिराख्न देऊ। त्यसकारणले बाइबलले भन्छ सङ्कष्टमा, अभावमा, बिग्रेको बेलामा, नासिएको बेलामा जसले धैर्य धारण गर्न सक्छ नि, त्यो मान्छेले मात्रै प्रार्थना पनि गर्न सक्छ, वेट गर्ने। तर किन हामीलाई आजको आजै दुधको दुध, पानीको पानी, हजुर होइन, मट्टीतेलको मट्टीतेल भन्छौँ नि हामी। होइन, अब त्यो समय छोडिदिनुहोस्।
हाम्रो समय होइन, येशूको समयलाई हामी पर्खिनेछौँ। हालेलुया। हाम्रो समय खोज्ने हुँदा धेरै हामी लडी पठाउँछौँ, उहाँको समयलाई हेर्नुहोस्, लडेकोलाई पनि उहाँले उठाउनुहुन्छ। हालेलुया। उहाँको समयलाई पर्खिने मानिसहरू, सेवकहरूलाई हेर्नुहोस्, हो दाउद लड्यो, उसले आफ्नो समयलाई खोज्यो, लड्यो, तर त्यही दाउदलाई परमेश्वरले उहाँको समय उठाउनु भयो। हजुर, एलियाको छोराहरू यति धेरै दुष्टाइ गरेको थियो, एलीलाई परमेश्वरले भन्नु पनि भएको छ, म तेरो सन्तानलाई अब यस्तो गर्नेछु, अब त्यस्तो हुँदैन, मलाई आदर गर्यो भने मात्र म आदर फर्काइदिन्छु। हजुर, आदरै गर्दैन, जहिले म आशिष मात्र दिँदिनँ भन्नु खोजेको परमेश्वरले, दिँदिनँ म अब आशिष, तर जसले मलाई आदर गरेर प्रार्थना गरिरहन्छ नि, म त्यसलाई आदर फर्काइदिनेछु, उत्तर फर्काइदिन्छु भन्नुभएको परमेश्वरले। हालेलुया। त्यस कारणले मण्डली, सङ्कष्टको बीचमा धैर्य धारण हुनुहोस्, पर्खिनुहोस्, परमेश्वरमा भरोसा गर्नुहोस्। उहाँले उहाँको समयमा, हजुर, हावा र आदमले नै गल्ती गर्यो, पाप गर्यो, उहाँले बगैँचाबाट निकालिदिनु भयो, तर परमेश्वरको समयमा उहाँले फेरि एउटा यस्तो ठाउँ दिनुभयो जहाँ उनीहरूले के भन्छ, एउटा जीविका चलाउने ठाउँ पनि परमेश्वरले दिनुभयो। उहाँले तपाईँलाई कति ठाउँमा तपाईँलाई एक्लो भए जस्तो लाग्छ, छोडिदिनुहुन्छ, तर याद गर्नुहोस्, परमेश्वरले तपाईँलाई त्याग्नु चाहिँ भएको हुँदैन। He never, उहाँले कहिले पनि छोड्नुहुन्न। हेर्नुहोस् है, हावा र आदमलाई त्यो बगैँचाबाट निस्किँदै गर्दा नाङ्गो निस्किँदै थियो, परमेश्वरले नै उनीहरूको लागि वस्त्र जुटाइदिनु भयो। लाग्छ हामीलाई फिक्री, चिन्ता, कष्टको दुःखमा साँच्चै नो एनी वान, मेरो पछाडि कोही पो छैन क्या हो, श्रीमतीले बुझ्दैन, श्रीमानले बुझ्दैन, आमा बाउले बुझ्दैन, छोराछोरीले बुझ्दैन। हजुर, अनि तपाईँले भन्नुहुन्छ, अनि एन्सर चाहिँ कसलाई, सबै कुरा दोस्याउँछ। श्रीमतीले रिस उठायो परमेश्वरलाई नै दोस्याउँछ, श्रीमानले रिस उठायो परमेश्वरलाई नै दोस्याउँछ। किन? अब श्रीमतीले रिस उठायो चर्च जाँदिनँ भनिहाल्छौँ, चर्च नजाँदा परमेश्वरलाई मन दुख्छ। श्रीमान रिसायो चर्च जाँदिनँ, परमेश्वरलाई मन दुखिहाल्छ। सुन्नुहोस् है, परिवार रिसायो परमेश्वरलाई मन दुखाउँछौँ हामी। त्यस कारणले यस्तो बीचमा पनि तपाईँले याद गर्नुहोला, समस्याको बीचमा परमेश्वरले भन्नुभयो म तिमीलाई कहिले पनि त्याग्नै सक्दिनँ। किनभने उहाँले तपाईँलाई आमाको अगाडि हामी नजन्मेकै बेलामा परमेश्वरले हाम्रो कपालहरू, आँखा, नाक सबै कुरा शरीरको बनाउनु भएको थियो। त्यही भएर उहाँले बिर्सिनै हुन्न। हालेलुया, हालेलुया, हालेलुया। तपाईँलाई कसैले गिफ्ट दियो भने त बिर्सिनु सक्नुहुन्न। मलाई यो दिएको गिफ्ट म बिर्सिँदिनँ। यहाँ हाम्रो नानी तपाईँहरूले नै दिएको सबै गिफ्ट मेरो घरमा साँच्ची भने खै कता छ आइप्याड, कम्प्युटर सबै तपाईँहरू सबैबाट आएको गिफ्ट हो। त्यो गिफ्ट हेर्दै गर्दा म तपाईँलाई बिर्सिनै सक्दिनँ भनी परमेश्वरले त तपाईँको आकार बनाउनु भएको, उहाँको आँखाको अगाडि तपाईँको नक्सा कोरेको थियो। त्यस कारणले हाउ कसरी बिर्सन सक्छ, हाउ कसरी बिर्सन सक्छ, बिर्सनै सक्नुहुन्न। त्यस कारणले म भन्छु त्यो आगोलाई जल्न दिनुहोस्, पवित्र आत्मालाई जलिराख्न दिनुहोस्। त्यसको लागि प्रशंसा गर्न नछोड्नुहोस्, प्रार्थना गर्न नछोड्नुहोस्। हालेलुया। सबैले भन्नु त, सङ्कष्टको बीचमा धैर्यको साथ म मेरो परमेश्वरको प्रशंसा गर्नेछु, प्रार्थना गर्नेछु। हालेलुया, हालेलुया। अब अर्को पालि नछुट्नुहोस् है। जुन आगो जलिरहेको छ नि, त्यो आगोले कहाँसम्म काम गर्छ भन्ने कुरा अर्को हप्ता हामी हेर्छौँ। म विश्वास गर्छु, प्रार्थना गराउनुहोस्। कतिजनाले आगोलाई भेट्नु भएको छैन भने बरु आगो लिएर जानुहोस्, पवित्र आत्माको अन्य भाषा लिएर जानुहोस्, प्रार्थना आउनुहोस्। रोगहरू म निको हुन्छु भनिकन आउनुहोस्, किनभने त्यो आगोले तपाईँलाई चुन्छ, त्यसलाई जलिराख्न दिनुहोस्। हालेलुया। यस्तै हो, वचन लामो बोल्दिनँ म, सक्यो सक्यो। तर मलाई लाग्छ तपाईँले सुनिरहेको देख्दा त अझै बोल्नु मन लागिरहेको छ। हजुर, सबैले आज खुसी लागिरहेछ, बाबाहरू धरी, भेनाहरू धेरै होइन, अब आमाहरू सबैले मजाले सुनिराख्नु भएको छ। म तपाईँलाई भन्छु, तपाईँ एउटा वेदी हुनुहुन्छ, तपाईँ एउटा मन्दिर हुनुहुन्छ, तपाईँ भित्र पवित्र आत्माको आगो छ, अनि त्यो आगोले तपाईँलाई दिनौँ दिन पवित्र आत्माको बाटोमा हिँडाउनुहुन्छ। सङ्कष्टको बिचमा पनि तपाईँलाई रमाहाट दिन्छ त्यो आगोले। प्रेम गर्न मन नलागिरहेको बेलामा पनि त्यही आगोले प्रेम गर्न सिकाउँछ हामीलाई। त्यो आगो छ भित्र हामीभित्र, अनि त्यो आगोलाई स्टप हुन नदिनको लागि सबैले आजदेखि प्रशंसा गर्नुहोस्, प्रार्थना गर्नुहोस्। हालेलुया। आउनुहोस् हामी प्रार्थना गरौँ।